तो पता नहीं बोहनी करने के लिए।
भाइ सय इन्डिया लेखेर रहेछ खासमा। यो खै कुन चाहिँ शहीदहरूको उसमा बनाउने रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ। यतातिर भयो, यहाँबाट चाहिँ पुरा ले जाओ भाइ, ले जाओ, ले जाओ, मैडम के लिए ले जाओ, वो अच्छा है। इंडिया का चीना भी है एक बढ़िया सा। क्या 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 कहते हैं चाचा इसको?
भाई, ब्लॉग का नाम क्या है आपके?
मेरा ब्लग का नाम प्रिन्स ब्लग 999। Good morning, good morning, good morning, welcome दिल्लीबाट सिधा welcome, welcome दिल्लीबाट। सो आज चाहिँ हामी दिल्लीबाट, दिल्लीको एमएक्स इन होटलबाट। सो केटा उता रेडी भइरह, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ एकछिनमा। ए भ्लगिङ आज हिजोको नेपाल टु दिल्ली एउटा सिधा भ्लग आउनेवाला छ। सो अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब एउटा गएर बजारमा टक्क लगाएर देशीको कटिङ चाहिँ हान्नुपर्ने हुन्छ विशेष रूपमा चाहिँ। अब होइन त, उता साथी बिहानदेखि अब सुट्टा पनि हान्ने होला होइन। अब हामी चाहिँ निक्ल्यौँ होटल एमएक्स इनबाट। अब एकछिनमा बजारतिर कटिङ सटिङ चाहिँ हान्ने भन्ने कुरा छ हामीहरूको। उता केटाहरू रेडी छ यस्तो। अनि जस बिहान बिहान चाहिँ एकदमै रमाइलो नै हुन्छ यतातिर। पुरा गल्लीतिर हेर्दाखेरि को दिल्ली, दिलवालों की दिल्ली। ये देख भाइ, अब हामी यताबाट निस्क्यौँ। यता चाहिँ चाय हान्नुपर्ने हुन्छ। जस यता चियाको लागि चाहिँ एकदम पर्फेक्ट प्लेस रहेछ। जस हामी यहाँबाट चाहिँ यताबाट निस्केको खासमा यतातिर चिया चाहिँ खाऊँ। यतै खाने हो? यतातिर जाउँ। अब यतातिर जस, तर इन्डिया चाहिँ इन्डिया हो खासमा। यतातिर हेर्दाखेरि जस रमाइलो चाहिँ स्पेस पनि ठाउँ एकदमै बवाल बवाल छ, रमाइलो पनि छ, हेर्दा चिल पनि छ खासमा। यतातिर चिया।
ये ब्ल्याक है, ये एडवांस है, गोल्ड फ्लेक है, इंडियन है।
ये वाली कौन सी है?
सिगरेट है, सब इंडियन सिगरेट है। हाँ, बाहर का कोई नहीं है, सब इंडिया का है।
ये कौन सी है भाई?
अंकल, एक पानी की बोतल देना।
ये वाली भी देख लेते हैं।
छोटी वाली, 10 वाली।
हाँ, वहीं पर सब है।
छोटी वाली, बड़ी वाली।
खै चुरोट त खाँदैन, आज ट्राई गरिदिउँ क्या जस्तो लाग्यो मलाई चाहिँ। सो यो चाहिँ सिगरेट कलेक्सन छ खासमा। Let's see कस्तो हुन्छ, हेर्दै जाऊँ। अनि यतातिर सिगरेटको कलेक्सन पनि। म चुरोट चाहिँ खाँदैन, ल आज चाहिँ ट्राई हान्ने भन्ने हो खासमा। ट्राई पनि हानिदिइहालौँ।
ये 20 का है, ये 15 का।
ट्राई चाहिँ हानिदिउँ। चुरोट चाहिँ हिजो यो गल्लीमा यस्तरी भड्केको यार म हाम्रो। यतातिर चाहिँ सेकेन्ड डे अफ दिल्ली, त्यो दिल्ली भने जस्तै हो। सो कस्तो लागिरहेको त चिया?
चिया एकदम टेस्टी छ मर्निङमा फर्स्ट।
हो, यता हाम्रो सरलाई चाहिँ कस्तो लागिरहेको?
एकदम टेस्ट छ यार।
कुन चाहिँ चिया हो खासमा यो?
यो लेमन ब्ल्याक टी।
Lemon black हो।
लेमन ब्ल्याक टी हो यो। के आयो के आयो यो?
के आयो के आयो?
पुरा यार किरा झुन्डिया जस्तो देख्छ यार।
Nagori tea point, no smoking. केटा हो यता गल्लीतिर हामी। अनि दिल्लीमा चाहिँ बिहान बिहानै घाम लागिरहेको छ। स्ट्रेट पोइन्ट छ यतातिर। जस गल्ली चाहिँ हो क्या, काठमाडौँ कुन गल्ली जस्तो छ यो?
यो काठमाडौँको ठमेल।
हो, पुरा ठमेल जस्तै छ भनिदिनु लाग्छन् केटाहरूले। जस स्ट्रेट। यो सबै सटरहरू खुल्छ होला एकछिनमा होइन? हेलो, क्या है भाई हाल? ठीक है, चलो ठीक भाइ, मिलते हैं अभी। सो यतातिर हामी गल्लीतिर घुमिरहेको खासमा कहाँ भट्किनु लाग्यो थाहा छैन। जो India is not beginner for भन्थ्यो केटाहरूले, हो यस्तो यस्तो के पो भन्थ्यो। जय होस् प्रभु कि। अब हामी दिल्लीको थाना रोड, अभी हम थाना रोड पे,
अघिको गन्धले नाकै बन्द हुन लाग्यो।
अभी हम थाना रोड पे है, थाना रोड है।
इसे बोलते हैं थाना रोड पे है हम अभी। इसके बाद हम कहाँ पर जाएंगे? अभी दोस्त लोग बोल रहे हैं हम वहाँ कहाँ पर मेट्रो चलेंगे बोल रहे थे वो।
मेट्रो देखने चले के मेट्रो इधर नहीं है, उधर है, उधर।
किधर है किधर है अपन को तो मालूम ही नहीं। जय माता दी, जय खाटू श्याम महाराज की। केटाहरूले यहाँ केही पनि नपाएर भट्किरहेको एकाएक यतातिरबाट। हाँ? कहाँ पुगिरहेको छ भन्दाखेरि यो कहाँ हो एक्ज्याक्ट नामै थाहा छैन यतातिर। सो यता पुगिरहेको छ हामी, उतातिर गाडीको लागि कुरा गरिरहेको छ साथीहरूले। इन्डिया गेट अनि लोटस टेम्पल अर्को त्यो कहाँ कहाँ जाने भन्ने हिसाबले कुरा भइरहेको थियो। सो अब हामी चाहिँ हेर्ने भन्ने हो। 2000 रुपियाँ भन्छ, 2000 रुपियाँ त नट। अनि यताबाट यहाँ चाहिँ यो हेर्दाखेरि मेवाहरू पाकिरहेको जस्तो खानुपर्ने हुन्छ। जाउँ उता जाउँ, पछि आउला नि त। अहिले आउला।
के अनि?
ए आउला नि एकछिनमा।
आएंगे भैया, ऐसे घूम के आएंगे।
घूम के अभी आएंगे। अभी एक ए देशीहरूले चाट्छ भन्छ होइन। सो अब यतातिरबाट हामी एउटा पछि पर्या होला छ मलाई।
पछाडि परिहाल्छ नि यिनीहरू त, भन्नै हुँदैन के।
अब हिन्टो दियो भने त पछि पर्या पऱ्यो भन्छ।
अब केटाहरू थाहा पाउँदैन टाइममा पछाडि लाग्छन्।
सो अब यतातिर पुरा दिल्ली त पुरा
सम्म घुम्ने मात्रै हेर्नुपर्छ क्या, पछाडि लाग्छ।
यतातिर पुरै जाम छ। महाराष्ट्र भवन कहाँ कहाँ पुग्यो पुग्यो। अभी हम चलेंगे थोड़ी देर बाद, किधर चलेंगे किधर चलेंगे अपना कोई कुछ भी पता नहीं है। लेकिन भैंचोद ये क्या क्या करवा दिया इन्होंने हमें। ये दिल्ली की जाम पर है हम अभी, दिल्ली के जाम पर है हम अभी। क्या बोलते हैं इसको हमें तो मालूम भी नहीं। यतातिर रिनोभेसन इनोभेसन के के भन्छ त्यस्तै त्यस्तै भइरह। हेर हौ केटा हो दिल्लीको स्टेज, दिल्लीको लाइफ हेर यता हो नि त। यस हो रहा है कुछ भी मालूम नहीं। तर दिल्लीतिर चाहिँ लास्ट भिडभाडको हुने यार, तर फोहोर पनि उत्तिकै हुने खासमा यतातिरबाट। जस वाउ, कुनै कुनै ठाउँ पनि राम्रो छ फेरि खासमा।
हिजो गएको बिर्सेँ कि हेर
यतातिर राइट यस त्यतातिर
यहाँ थियो नि त्यही बाटो।
सोनी सोनी 3 बजीभित्रमा आइपुग्नुपर्छ अरे, जाउँ ल।
फाइनल्ली खानासाना पनि खाइसक्यौँ हामीहरूले। अब चाहिँ यता इन्टरभ्यू पनि हामीले, मैले इन्टरभ्यू पनि लिइसकेको छ उसको। अनि अब चाहिँ हामी यहाँबाट एकछिनमा घुम्नुपर्ने हुन्छ, निस्किनुपर्ने हुन्छ। सो यतातिर यता सबैले आफ्नो आफ्नो एक्सपिरियन्सहरू भनिरहेको खासमा। Then after उयो अब ठिक छ, हामी निस्किनुपर्ने हुन्छ। तिमी घुम्न नजाने किन? ठिक छ, मेरो भ्लग हेर्न त्यहाँ आउँछ, मैले घुमेको पुरै सब्सक्राइब हान्नु। सो यहाँनिर चाहिँ म इन्टरभ्युर भइरहेको खासमा, उसलाई चाहिँ इन्टरभ्यूको क्वेसनहरू सोधिरहेको छ प्र्याक्टिसको लागि, हेरौँ।
त्यो अटैसटै सोध्नु।
What is your name?
My name is Nanda Kumari Ghimire Khatri.
How old are you? What's your age?
I am 33 years old.
What is your current job and where?
Bakery in Nepal.
How many years of experience do you have?
2 years.
Okay, why you went to Romania? Why you choose Romania?
Bright future, good money, supporting family.
Okay,
My nice family.
congratulations, your visa is granted. ल अब चाहिँ हामी होटलबाट निस्क्यौँ,
निस्केर अब इन्डिया गेट जाँदैछौँ।
इन्डिया गेट
आज अरू ठाउँ पनि धेरै थुप्रै घुम्ने हाम्रो चाहना थियो, तर के गर्ने आज सोमबारको दिनमा यो इन्डियामा बन्द हुँदो रहेछ, त्यही भएर हामीले भोलिको निर्णय राखेका छौँ अरू ठाउँ घुम्ने त।
बन्द बन्द हुँदो। ओके
आज चाहिँ हामी इन्डिया गेट चाहिँ हामी पुगेर हामी साँझको अपडेट दिनेछौँ है त। ल यहाँ साथीहरू
ओके छ नि त। म यहाँ पनि एकचोटि देखाइहाल्छु, हाम्रो साथीहरू छन् यहाँ, दिदी ल दिदी यतातिर चाहिँ अब यहाँबाट चाहिँ लागिरहेको नि त्यो। अब हामी चाहिँ यो अटोमा जानुपर्ने हुन्छ, यताबाट निस्किन्छौँ हामी टक्क लगाएर एकछिनपछि अटो की सवारी कर लेते हैं भाइ हम, क्या है इसमें है।
हो हेलो
अब चाहिँ हेलो हेलो हेलो, अब हामी जान्छौँ इन्डिया गेट।
लाल किल्ला, रेड फोर्ट, उता गयो
अँ,
मिल्छ होइन।
ट्याक्क लाएर जोडी जान्छ यहाँ, यस्तै हो सब।
होइन, डिजाइन मिलाउनु हुन्छ होइन।
अभी हम यहाँ से निकलते हैं भाइ। चाहिँ हामी यहाँबाट इन्डिया गेटको लागि निस्किसक्यौँ अटो लिएर। अनि यहाँ गल्लीतिर एकदमै राम्रो पुरा गाडी, वा महादेवका वाहन चला होइन। यहाँनिरबाट चाहिँ हामी इन्डिया गेटमा इन्ट्री गर्यौँ। यहाँ इन्ट्री फी चाहिँ जेरो रहेछ खासमा, इन्ट्री फी चाहिँ नलिने भित्र। उसरी त मलाई दिल्ली सबभन्दा फोहोर ठाउँ लाग्यो, तर एटलिस्ट यो ठाउँ चाहिँ एकदम क्लिन रहेछ क्या, एकदमै सफा, यताउताबाट फोहोर गर्नै मन नलाग्ने ठाउँ क्या खासमा। सो फाइनल्ली हामी पुगिसक्यौँ। अब 20 मिनटको अटो राइडिङ पछि पुग्यौँ हामी ठ्याक्कै इन्डिया गेट पार्कमा पुगिरहेको छौँ। इन्डिया गेट भने यही रहेछ खासमा। अनि यहाँ चाहिँ हामी 10-15 मिनटको राइडिङ पछि आयो खासमा। ग्रुपहरू उता पुरा चिल्याक्स हानिरह, रमाइलो छ। दिदी यता यहाँ भ्लगमा हेलो बोलिदिनु पऱ्यो।
भ्लगमा
नमस्कार।
दिल्ली गेटमा आउँदैछ
दिल्ली गेटमा यहाँ पुरा जोस् है।
घुमाइ छ।
अनि हामी यताबाट घुमिरहेको छौँ दिल्ली गेटमा एकदमै रमाइलो तरिकाले। यतातिर पानी सानी पनि मजाको छ।
हमारा ब्लगर है, ब्लगर ने निकालता है।
यतातिर चाहिँ पुरा जोस रमाइलो छ, ठाउँ पनि एकदम बेस्ट। पुरा पौडी हान्नु जस्तो छ क्या, पौडी नै हानिदिने क्या हो, पौडी नै हानिदिने क्या गएर डाइभ हान्नुपर्छ एक दुईवटा फोटोसोटो पनि खिच्नुपर्ने हुन्छ यहाँ। यो चाहिँ एकदम इन्डियाको फेमस ठाउँ भने यही हो खासमा, इन्डिया गेट। पुगिसक्यौँ हामी, इन्डिया गेटमा छौँ। यतातिरबाट पुरा लामो भिड पनि रहेछ। जे होस् हेर्दाखेरि सबै मान्छेहरू आउने रहेछ। यसो हेर्दाखेरि रमाइलो पनि छ ठाउँ। उतातिरबाट हेर्दाखेरि अझै खतरा खतरा छ। जे होस् हेर्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। यतातिरबाट खतरा खतरा देखिन लाग्छ यहाँ सब रमाइलो छ। मेरो फोन पनि अफ हुन्छ, कहिले पनि यस्तै भइदिन्छ क्या केटा हो। अब यहाँबाट चाहिँ सब खैरीहरू पनि रहेछ केटा हो, खैरीहरू छ, गोरेहरू छ, कालेहरू छ, सबै सबै छ। अब यहाँ हाम्रो ग्रुप पनि छ। यतातिरबाट इन्डिया गेटको चारैतिरबाट देखाइरहेको छु म, हेर्दै गर्नु। यो चाहिँ ठ्याक्कै इन्डिया गेटको यतातिरबाट छौँ हामीहरू। अहिले यतातिरबाट देखिने रहेछ, सबै आफ्नो तरिकाले घुमिरहेछ। म नि आफ्नै तरिकाले यसो भिडियो सिडियो बनाउन आएको थिएँ, रमाइलो पनि भयो। जस भिजिटिङ हुन्छ, कहिलेकाहीँ टुर पनि हुन्छ। चार्ज चाहिँ अफ भइरहेको छ, चार्ज चाहिँ अब टिक्छ कि टिक्दैन भन्ने कुरा हो। यतातिर कुन चाहिँको मूर्ति पनि छ, कुन चाहिँ खै एक्ज्याक्टली मलाई थाहा छैन, अहिले गएर हेर्छु त्यहाँ। अनि यतातिरबाट चाहिँ जस सबै राम्रो राम्रो नै भइरहेको छ। जस भ्यू चाहिँ इन्डिया गेटको वासरुम जाने ठाउँ चाहिँ एकदम क्लिन रहेछ जस यतातिरबाट। यस्तै नेपाल कहिले होला केटा हो, हुन त नेताहरू गतिलो भएपछि त अब भोलि पर्सि नै हुन्छ होला। यहाँबाट चाहिँ यस्तो मजाको ठाउँ छ यार, हेर केटा हो। टोइलेट पनि अन्डरग्राउन्ड बनाइदिएका छन्, जे होस् यस्तो राम्रो ठाउँ छ। क्यान्टिन पनि रहेछ यार फेरि यतातिर चाहिँ। आमामा क्या बवाल, ल राम्रो रहेछ यार। यहाँ मार्केट जाने भन्ने हल्ला छ। अब गाडीवालाले एउटैको 500 रुपियाँ लिएला जस्तो छ है भैयाले। अझ मेरो फोन पनि अफ हुन लागेको छ, डाइरेक्सन हेर्दा हेर्दा फोन पनि अफ भइसक्यो। हामीले चाहिँ दिल्लीको गेट अफ इन्डिया हेरेर आइसक्यौँ, निस्किसक्यौँ, यताबाट बाहिर निस्किसक्यौँ। एकदम निट एन्ड क्लिन रहेछ यतातिर हेर्दाखेरि, जस रमाइलो छ। अब चाहिँ हामी कहाँ कहाँ जाने भन्ने कुरा छ, हेरौँ, let's go.
हम 150 तो पता नहीं बोनी चलने के लिए।
ए ठिक छ न,
भाइ 100 में करो ना, 100 में करो,
100 करो न, 120 करो न।
120 करो, चलो ठीक है ठीक है, 120 कर लेते।
माथि गएर हेरौँला टेम्पो ऊपर देखेंगे जाके।
गाडी चलाऊ।
यस, अब हम अभी जा रहे हैं जनपथ मार्केट। भैया ने हमें अब 120 में फिक्स कर लिया है, तो हम क्या है 120 बोल रहे थे हमारा भाई जो है वो, अब क्या करें, तो जाना तो पड़ेगा ही ना। सो अब now we are going to the Janpath market of India, India's smallest or largest market.
सस्ता मार्केट।
यस्तो यस्तै छ त्यो अब अटोमा त्यो आजको यात्रा चाहिँ एकदम बवाल भइरहेछ, पुरा फन अप भइसक्यो लास्टमा केटा हो। म अब त्यहाँ गएर देखाउँदै छु होइन त। स्टे ट्युन। अब छ यतातिर इन्डिया। Let's go. हामी ठ्याक्कै इन्डियाको जनपथ मार्केटमा पुगिसकेका छौँ। यताबाट जस यहाँ चाहिँ कस्मेटिक आइटम, यहाँ दिदीहरूलाई चाहिँ सजिलो छ, उहाँ दिदीलाई चाहिँ जस जनपथ मार्केट ठुलै मार्केट रहेछ, राम्रो राम्रै छ भन्छ केटाहरूले। यतातिरबाट जस राम्रो छ। दिदीलाई चाहिँ ठिक छ, हामीलाई त केही पनि छैन यार यहाँ।
ल भाइहरू सबै तिहार आउनु ल, किन त एउटा एउटा किन एउटा एउटा तिहार आउनु लाख, तिहारको दिन पर्दैन, अहिले किनिदेऊ एउटा एउटा।
हँ, के को लागि तिहारमा? के तिहारमा सँगै उतै रोमानिया किन्नुपर्छ हो।
दिदीलाई मात्रै हुनेछ भन्छ त नि।
ल तिहारमा चाहिँ उत्तै किन्नु, अहिले आएर बल्ल राम्रो केटी देखियो क्या इन्डियामा। यतातिर चाहिँ जनपद मार्केट, अब हेरौँ के के छ यहाँभित्र। हामी चाहिँ यो जनपद मार्केट यता चाहिँ जस हेरिरहेको छौँ, चस्माहरू कस्तो कस्तो छ, एकदमै राम्रो राम्रो छ। जस जनपद मार्केटमा चाहिँ राम्रो राम्रो नै पाउँछ सबै कुराहरू। सो अब हातमा चाहिँ 10 रुपियाँ छ, 10 रुपियाँको चाहिँ के आउँछ भन्ने कुरा हो। Let's see. जुत्ता मार्केटमा आमामा
और बहुत बढ़िया
बढ़िया है ना। वो इंडिया से नेपाल लेके जाओ, काठमाडौँ लेके जाओ, अच्छा रहेगा।
ट्रेनिंग के लिए कौन सा लेना अपने पहले पसंद तो करो, कम कर देगा।
और ठीक, और क्या बोनी का टाइम है, मिला के ले लो भाई, ये सस्ता भी है।
बोलो बोनी करने का
कितना है भाई इसका? 5।
500 दे दो।
वो तो महंगा बोला आपने, बिल्कुल महंगा बोल दिया वो तो। सो यतातिर
उज्जवलजी,
एकछिन घुमेर लिएँ हुन्छ
हो ही जाता है।
ल यता मार्केटिङमा चलिरहेको जनपद बजार। इसका कितना भाई इसका?
यो र यसमा
150।
150 है।
कपडै फरक।
कलर क्या है इसका? ये क्या हुआ है? चलो फिर
150को ठिकै त।
त्यहाँ 100मा चप्पल मिलाउनु लाग्यो।
म 100मा चप्पल आउने जस्तो।
यो सर हो नि 300 रुपियाँ भन्नु नि 300मा दिने।
ल
5.5 नआउनु पऱ्यो है, फेरि हामी पावर ब्याङ्क पनि किनौँला।
दिल्ली हाइकोर्ट। ओके, यो चाहिँ हामी ठ्याक्कै दिल्ली हाइकोर्टमा पुग्यौँ अहिले। यतातिरबाट जे यहाँ चाहिँ हामी ठ्याक्कै यत्रो ठुलो बिल्डिङहरू छ होइन। अघिबाट कुन चाहिँ मार्केट सकाएर आइसक्यौँ, 700को 100 रुपियाँमा लिएर आएको केटाले। ऊ यहाँ चाहिँ अर्को छ, यहाँ पनि हेरौँ। अब हामी पुग्यौँ पालिका मार्केटमा।
मैले भाइ पुरै।
अघिबाट जोतको हिना हिना चाहिँ किने पनि केही छैन, खालि मार्केट मात्रै घुमेको घुमेको। सो अब चाहिँ हामी पालिका मार्केट पुग्यौँ। अब हेरौँ के के छ यहाँभित्र। इन्ट्री फिस लिन्छ होला यतातिर हो, पालिका मार्केटतिर इन्टर। ल फाइनल्ली हामी चाहिँ अघिबाट सबै भिजिट गरेर आइसक्यौँ, निस्किसक्यौँ। घर निस्किन लाग्यो अब त्यो होटल पुग्छौँ एकछिनपछि। अँ भाइ ब्लग बनाता हूँ व्हाट्सएप, ठीक है भाई।
भाई ब्लॉग का नाम क्या है आपके?
मेरा ब्लग का नाम प्रिंस ब्लग 999, घर जाके सब्सक्राइब कर लेना भाई, ठीक है।
ठीक है भाई।
चलता हूँ भाई। तो छोटे छोटे बच्चे लोग मिल रहे थे वो। तो अब यहाँ से हम जाएंगे पहाड़गंज के अपना होटल MX इन पर। सो फोन पनि अफ हुन लाग्छ, स्टे ट्युन। अब घर उतै उतै फोन चार्ज गरेर देखाउने छु, हेर्दै गर्नु होला। सो यतातिर गन्ने का जुस भी खा लिया दोस्तों ने अभी। अब यहाँ से निकल लेंगे, किधर निकल लेंगे। ये तो वही हमारी दिल्ली, दिल वालों की दिल्ली है भाई।